हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष पोलिटिकल एन्थ्रोपोलोजी अन्तर्गतको human rights, citizenship and collective violence citizenship सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएको छु र जसलाई अङ एले 2007मा लेखेका छन् र उनी चाहिँ अमेरिकन र मलेसियन सिटिजन थिए। र अब म ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दैछु। सिटिजनसिप हाम्रो बुझाइमा एउटा देशमा निश्चित भूभागभित्र बसोबास गर्ने कुनै एउटा ओरिजिन, वंश वा अन्य कुनै कारणबाट प्राप्त गर्ने सर्टिफिकेट हो। तर पछिल्लो समयमा ग्लोबलाइजेसनसँग लिङ्केज गरेर हेर्ने हो भने मल्टिकल्चरल सिटिजनसिपको कन्सेप्ट यसले अङ्गीकार गरेको छ, किनकि यसले ग्लोबलाइजेसनको कारण दुनियाँको कुनै पनि ठाउँमा जन्मिएको मान्छे अर्को ठाउँमा गएर आफ्नो जीवन व्यतीत गर्न सक्छ, व्यापार गर्न, आफ्नो स्किललाई त्यहाँ लगेर सेल गर्न र नियो लिबरल टेक्निकले पनि संसारभरिको व्यापार वाणिज्य सबै खुला छ। एक ठाउँको मानिस अर्को ठाउँमा जान पाउँछ भन्छ। आज कुनै स्पेसिफिक जोग्राफीमा जन्मिएका मान्छेहरूले मात्र त्यो ठाउँको बासिन्दा भएको नाताले त्यो ठाउँको सर्टिफिकेट पाउने र ऊ मात्र त्यहाँको अथेन्टिक सिटिजन हो भन्ने खालको बुझाइलाई यसले मान्दैन। ग्लोबलाइजेसनले गर्दा त्यो वर्ल्ड वाइड हुन्छ, त्यसकारण यसका च्यालेन्जेसहरूका विषयमा यो च्याप्टरमा कुरा उठाइएको छ। यहाँ कुनै एउटा जन्मिएको व्यक्ति मात्रै त्यो ठाउँको नागरिक हो कि होइन भन्ने मोडर्न टाइमको सवालमा यो आर्टिकलभित्र छलफल गरिएको छ। कहाँ कहाँको मान्छे कहाँ कहाँ पसेर बसेको छ, उसले त्यो ठाउँमा कति कन्ट्रिब्युट गरेको छ, उसको स्किल र श्रम त्यहाँ लगाएको छ, उत्पादन गरेको छ, त्यहाँको विकासमा धेरै ठुलो योगदान पुर्याएको छ अनि त्यस व्यक्तिलाई यो देशको नागरिक होइन भन्दै गर्दा उसका हक अधिकारको कुरा नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ कि भन्ने कुराहरूलाई यस आर्टिकलमा उठाइएको छ। यस अन्तर्गतको सब टपिक रहेको छ beyond the multicultural debate. American citizenship एउटा डिबेटको विषय हुनुको कारण दुनियाँभरिदेखि त्यहाँ माइग्रेट गर्नेहरूको लहर चलेको छ। ल्याटिन अमेरिका, एसिया लगायतका विभिन्न ठाउँबाट बिजनेसको सिलसिलामा स्टुडेन्ट्स भएर गएर दुईटा नागरिकता भएका मानिसहरू त्यहाँ आएर बस्ने गर्दछन्। माइग्रेट भएर, रिफ्युजी भएर विभिन्न बिजनेसका सिलसिलामा आएकाहरूले ट्रान्जिसनल नेटवर्कको कुरा गर्छन्। त्यसले सिटिजनसिप भन्दा पनि पर गएर हाम्रो यहाँ बिजनेस छ, यो छ, त्यो छ, त्यस कारणले यहाँ बसेका छौँ भन्ने उनीहरूको तर्क छ। स्कलर्सहरूले सिटिजनसिप भन्दा पनि पर भएर त्यसको लिगल राइट्सहरूको कुराहरू गर्दैछन्। पछिल्लो समयमा यस्ता खालका डिबेट्सहरू पनि स्कलर्सहरूमा आयो कि यसलाई एकदम टाइट क्याटेगोरीमा राख्नु हुँदैन, यो एउटा a type of legal rights पनि हो। हामीसँग होस् कि नहोस् तर ती मान्छेहरू नभई पनि नहुने, विभिन्न उद्देश्य लिएर आएकाहरूसँग सहकार्य र समन्वय चाहिँ गर्ने, आफ्नो इन्ट्रेस्टमा रिफ्युजीलाई आउन दिने, बिजनेसको सिलसिलामा मान्छेहरू आएर बसेर काम पनि गर्नुपर्ने, अमेरिकाको विकास पनि गर्नुपर्ने अनि तिमीहरू हाम्रो होइनौ भन्दै गरेको अवस्थालाई यहाँ कटाक्ष गरिएको छ। अहिलेको ग्लोबलाइज सिस्टममा गएर सिटिजनसिप भनेको खालि वंशज वा अन्य कुनै आधारबाट तयार गरिएको दस्तावेज मात्रै होइन, यो मात्रै हुनु हुँदैन। अब त्यसमा अलिकति फ्लेक्सिबिलिटी पनि हुनुपर्छ। हाम्रो सिटिजनसिपप्रतिको हेराइ र बुझाइ जुन छ, एउटा जुन डेफिनेसन हाम्रो दिमागमा बसेको छ, त्यसलाई बदलिँदो परिवेशले रिडिफाइन गर्नुपर्ने अवस्था सिर्जना गरेर ल्याएको छ। यहाँ चेन्जिङ एक्सपिरियन्सको सिटिजनसिपको कुरा गरिएको छ। पहिलो यहाँ एन्थ्रोपोलोजिकली स्टडी गरिएका कुराहरूलाई पनि अलिकति उठाइएको छ। अमेरिकन सिटिजनसिप भनेको कस्तो हुनुपर्थ्यो भन्ने कुराबारे पहिलाका मान्छेहरूका बुझाइको बारेमा कुरा गरिएको छ। 1960sमा अमेरिकन अफ्रिकन सिभिल राइट्स भएको छ। त्यहाँको मोर डेमोक्रेटाइज इन्क्लुजन हुनुपर्यो माइनोरिटीलाई, इमिग्रेसनलाई भन्ने कुराहरू भएका थिए। त्यो हुँदाहुँदै पनि वाटर टाइट गरेको कुराहरूलाई राइट्स मुभमेन्ट्सका लिडर्सहरूले, एजेन्ट्सहरूले त्यो कुरालाई नमानेर वर्ल्ड वाइड रूपमा डिस्प्याच गर्न सक्नुपर्छ। ग्लोबलाइज दुनियाँमा सिटिजनसिपलाई मात्रै इस्युज बनाउनु हुँदैन, अब नयाँ सिराबाट रिथिङ्क गर्नुपर्छ भन्ने कुरालाई राइटरले जोड दिएका छन्। उनको रिसर्च एकदमै इन्क्लुसिभ रहेको छ। अमेरिकनहरूले आफ्नो कम्फर्ट लेभललाई मात्र मेन्टेन गरिरहँदा त्यहाँ अरू कुराहरूलाई इग्नोर गर्न मिल्दैन भन्ने कुरा गरिएको छ। विभिन्न राइटरहरूको पर्फर्मेन्स लिएर कुरा गरेका छन्। यहाँ रिनाटो रोसाल्डोले रङ्गभेदको राजनीतिलाई इन्क्लुड र एक्सक्लुड गर्नुपर्छ भन्ने सवालमा व्हाइट पिपललाई मात्र दिनुपर्छ, ब्ल्याकलाई दिनु हुँदैन भन्ने खालका जुन नारा लगाइरहेका छन् त्यो कलर पोलिटिक्स छचल्किएको प्रसङ्गलाई यहाँ उठाइएको छ। कल्चरल सिटिजनसिपको कुरा गरिएको छ। डिफ्रेन्ट हुन पाउँछ, त्यो उसको अधिकारको कुरा हो। कल्चरल रूपले अमेरिकन हुनलाई अमेरिकन जस्तो देखिनुपर्छ भनेर कसैले तय गरेको कुरामा अर्को ग्रुपले वा अर्को कल्चर मान्ने समूहले पनि त्यही मान्नुपर्छ भन्ने छैन। ब्ल्याक हुनु पनि उसको राइट्स हो। व्हाइट हुनुपर्छ भन्ने मापदण्डको विरुद्धमा ब्ल्याक हुन पनि पाउनुपर्छ, ब्ल्याकलाई पनि राम्रो नजरले हेर्नुपर्छ, राम्रोको पर्यायवाची कालो पनि हो भन्ने कुरा उनीहरूले स्थापित गर्न पाउने कि नपाउने भन्ने कुरा उठाइएको छ। कुनै पनि राज्यको त्यो डेमोक्रेटिक प्रोसेसमा पार्टिसिपेन्ट्स गरेका छन् कि छैनन्, आफूले आफूलाई त्यो मताधिकार प्राप्त गर्नुपर्छ भन्दाखेरि पुअर माइग्रेन्ट्सहरूले लिगल, पोलिटिकल र इकोनोमिक इस्युजहरूमा उनीहरूले उठाएका ह्युमन डिग्निटीका कुरा, वेलबिङ एन्ड रेस्पेक्टका कुरालाई सिटिजनसिपमा जोडिएको छ। पछिल्लो समयका नन अमेरिकन भनेर बुझिरहेका ती व्यापक जनसमूहहरू जसले वेलबिङ, रेस्पेक्ट, ह्युमन डिग्निटीका कुरा गर्दा डेमोक्रेटिक प्रोसेसमा त्यो देश स्वतन्त्र हुँदा उनीहरूले गरेका कन्ट्रिब्युसनहरूलाई पनि जोडेर हेर्नुपर्ने कुरा यहाँ आएको छ। यहाँ प्राय चाइनाबाट, ल्याटिन अमेरिकाबाट र अरू एसियन कन्ट्रिजहरूबाट त्यहाँ गएका मान्छेहरूले गरेको योगदान, ठुल्ठुला म्यानेजरियल पोस्टमा बसेको, ठुल्ठुला कमान्ड सम्हालेको, तर पनि उनीहरूलाई परम्परागत नागरिकताको डेफिनेसनभित्र राखिएको कुरा राइटरले उठाएका छन्। यो अहिलेको समयमा बुझाइ र काम चाहिँ यस्तो छ, तर कन्ट्रिब्युसनलाई हेरिएको छैन। त्यहाँको बाटो बनाउने, त्यहाँका होटलमा काम गर्नेहरू आदि सबै दुनियाँभरिबाट भेला भएर अमेरिका बनेको हो, व्हाइट पिपलले मात्रै बनाएको होइन भन्ने आशय यस आर्टिकलको रहेको छ। हिजोको दिनमा सबै जुटेर बनाएका ठाउँहरू आज ती सबैलाई बाहिर राखिदिँदा तिनीहरूले गर्व गर्ने कुरा रहँदैन। त्यसकारण सेवा पाइन्जेलसम्म लिएर अनि आफू ठुलो भएर उनीहरूलाई अधिकारबाट वञ्चित गर्ने कुरा ठिक होइन भन्ने आशय राइटरको रहेको छ। Latitude of citizenship, Silicon Valley, क्यालिफोर्नियाका कुराहरू गरिएको छ। प्रडक्सन धेरै हुने ठाउँ, अन्य व्यक्तिहरूले काम गरेको, इकोनोमिक स्पेस लिएका कुराहरू गरिएको छ। ग्लोबल नर्थ साउथबाट आएर सिलिकन भ्यालीभित्र भएका प्रगतिहरूमा अरू मानिसहरूको कस्तो खालको अन्तर सम्बन्ध थियो भन्ने कुरा गरिएको छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका प्रोफेसर आइवा अङको वर्क सिटिजनसिप अहिलेको यो इन्टरकनेक्टेड दुनियाँमा भइरहेको चेन्जिङ डाइनामिकमा परिन्छ वा परिँदैन भन्ने कुराहरूसँग जोडिएको छ। कुनै पनि देशको मूलवासी हुनु र नहुनुमा कस्तो खालको इन्टरकनेक्टेड कुराहरू जोडिन्छ कि जोडिँदैन भन्ने नै राइटरले सरी भन्ने कुरालाई नै राइटरले चिर्न खोजेको छन्। उनको विश्लेषणले परम्परागत सिटिजनसिप सम्बन्धी बुझाइलाई च्यालेन्ज गरेको छ। कम्प्लेक्स एन्ड मल्टिफेसिएटेड अर्थात् बहुमुखी र बहुआयामिक कुराहरूलाई हाइलाइट गरेको छ। यस अन्तर्गत निम्न की इन्साइट्स रहेका छन्। Number 1, changing concepts of citizenship. Number 2, migration, transitional network and dual citizenship challenge and traditional nation of citizenship as static nation bound concept. Number 3, cultural citizenship. Number 4, flexible citizenship. Number 5, ethical and racial hierarchies. Number 6, impact on American citizenship. Number 1, changing concept of citizenship. Citizenship अब कानुनी अधिकारमा मात्र सीमित नभई प्रतीकात्मक, सामाजिक र आर्थिक गतिशीलतासम्म सीमित छ। Number 2, migration, transitional networks and dual citizenship challenge and traditional notion of citizenship as static nation bound concept. बसाइसराई अन्तर्देशीय नेटवर्कहरू, दोहोरो नागरिकताले परम्परागत नागरिकता सम्बन्धी धारणालाई चुनौती दियो। त्यो नेसन बाउन्ड कन्सेप्ट हुन्छ, त्यो स्ट्याटिक हुन्छ भन्ने कुरालाई यसले च्यालेन्ज गर्दछ। Number 3, cultural citizenship. Cultural सिटिजनसिपको कन्सेप्टले चाहिँ कल्चरल हेजमनीको कुरा गरेको छ र मल्टिपल सोसाइटीको इन्क्लुजन हुनुपर्छ भन्ने कुरा गरेको छ। Number 4, flexible citizenship. यसले ग्लोबलाइजेसन एन्ड इकोनोमिक स्ट्राटिफिकेसनको कुरा गरेको छ। नियोलिबरिजम क्यापिटलिजमले सिटिजनसिपको यस्तो क्षेत्र सिर्जना गरेको छ जहाँ अधिकार र विशेषाधिकारहरू विश्वव्यापी उत्पादन सञ्जालमा निर्भर छन्। यसले प्राविधिक ज्ञान भएका उच्च तहमा भएकाहरूले अलि प्रिभिलेज पाएका कुराहरू गर्छ। लो पे स्केल भएको आवरली बेसिसमा काम गर्ने स्टुडेन्ट्सहरू र अरू माइग्रेन्ट वर्करहरूलाई एक्सप्लोइट गरेको कुरा यहाँ जोडिएको छ। Number 5, ethical and racial hierarchies. Global क्यापिटलिजमले labour राइट्सलाई error गर्यो। पिस, वार एन्ड सब कन्ट्र्याक्टिङले अगाडिका लेबर मुभमेन्टहरूले उपलब्ध गराएका कुराहरू पनि एक्सप्लोइट गर्यो। भल्नरेबल वर्कर्सहरू जो काम नगरी बाँच्न सक्दैन भन्ने थाहा पाएपछि तिनीहरूलाई शोषण गरेको कुरा अगाडिको लेबर मुभमेन्टले पनि एड्रेस गर्न नसकेको कुराहरू यहाँ गरिएको छ। Number 6, impact on American citizenship. यहाँ पछिल्लो समयमा पैसा कमाएर इकोनोमिक सक्सेससँग नागरिकताको सामिप्यता हुने कुरालाई हाइलाइट गरिएको छ। ट्रेडिसनल आइडियल सिटिजनसिप जुन फ्री लेबरसँग, सोसियल मोबिलिटी, कम्युनल कन्ट्रिब्युसनसँग जोडिएको थियो, ती सबै कुरा कुनै व्यक्तिको आर्थिक सफलतासँग जोडिन थाल्यो। अर्को सब टपिक रहेको छ फ्लेक्सिबल ट्रान्जिसनल सिटिजनसिप च्यालेन्जेस र territorial and moral foundation of citizenship in the United States. Stanley Taniya Harvard युनिभर्सिटीका professor र सोसियल एन्थ्रोपोलोजिस्ट हुन्। उनले थाइल्यान्ड, श्रीलङ्का र तामिल्सहरूको स्टडी गरेका थिए। एन्थ्रोपोलोजी अफ रिलिजन एन्ड पोलिटिक्समा उनको कन्ट्रिब्युसन छ। उनी श्रीलङ्कन हुन् र क्रिस्चियन तामिल फ्यामिलीमा बिलोङ गर्छन्। श्रीलङ्कामा जुन बेला सिभिल वार सुरु भयो त्यति बेला उनले त्यहाँको कम्पेटिङ रिलिजियस एन्ड एथनिक आइडेन्टिटीको बारेमा स्टडी गर्न थाले। उनका धेरै रचनाहरूमध्ये लेबलिङ क्राउड पनि एक हो। जताततै एथनो नेसनालिस्ट कन्फ्लिक्ट्स छन्। आजको विश्वमा त्यस्ता एथनो नेसनालिस्ट कन्फ्लिक्ट्सहरू धेरै छन् र त्यसको कारण धेरै मानवीय क्षतिहरू भएको छ। स्ट्यानलीको कन्सर्न त्यो एथनो नेसनालिस्ट एक्सप्लोजरको नेचर कस्तो छ भन्ने हो। रिसेन्ट इयर्सहरूमा धेरै रिजन्सको अवस्था नाजुक भएको छ। त्यो कुराले उनको ध्यान आकर्षण गरेको छ। उनको फोकस साउथ एसियाको कलेक्टिभ भाइलेन्स अर्थात् साम्प्रदायिक हिंसामा, धर्मको नाममा, अन्य विभिन्न नाममा भएका हिंसाहरूमा रहेको छ, जस्तै हिन्दू र मुसलमान, भारतमा भएको हिन्दू र सेखहरू बिचको हिंसा, सरी सेख होइन सिखहरू बिचको हिंसा इत्यादि। उनले श्रीलङ्का, पाकिस्तान र इन्डियामा भएका त्यस्ता कलेक्टिभ भाइलेन्सहरूको स्टडी गरेका छन्। यो स्टडी हिजोको दिनमा द्वन्द्व भड्काउनका लागि स्वार्थ समूहहरूबाट कसरी परिचालित भए, त्यस्ता समस्यालाई रणनीतिक रूपमा कसरी समाधान गरियो भन्ने कुराहरूसँग जोडिएको छ। राइटरले यहाँ वाइड रेन्ज अफ सोसियल थ्योरिजहरूलाई एप्लाई गरेका छन्। ती प्रब्लम्सहरू कसरी हुन आए, एथनिक एन्ड रिलिजियस भाइलेन्सहरू कसरी हुन आए भनेर धेरै थ्योरिजहरूको प्रयोग गरेर कुरा गरेका छन्। तामियाले पार्टिकुलर क्षेत्रको इतिहास र त्यसको संस्कृति सम्बन्धी अन्वेषण गरे एथनो नेसनालिस्ट कन्फ्लिक्ट्सहरूले एसियामा निम्त्याएको भाइलेन्सको कुरा यस आर्टिकलमा गरिएको छ। हस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र एन्थ्रोपोलोजीसँग सम्बन्धित यस्तै जानकारीहरू प्राप्त गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचिदिनुहोला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।